तपाईले चर्चित लोकगायक कुमार बस्नेतले गाएको यो चर्चित गीत सायद सुन्नुभएको छ होला।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले।
यो गीतको पहिलो वाक्य छोरीभन्दा आमा तरुनी बलिउडका सुपरस्टार आमिर खानसँग ठ्याक्कै मिल्न जान्छ। आमिर खान यही 14 मार्च 2018 मा 53 वर्ष पुरा भएर 54 वर्ष सुरु गरे भने उनका छोरा जुनैद खान 25 वर्षका भए। तर बाबु छोराको रूप हेर्दा भने छोराभन्दा बुवा तन्नेरी देखिन्छन्। मैले यहाँ दुवैको रूपलाई दाँच्न खोजेको चाहिँ होइन, मात्र आमिर खानको स्वास्थ्यको रहस्य प्रस्तुत गर्न खोजेको हुँ। छोरा जुनैद एउटा 25 वर्षको सामान्य मानिस जस्तै देखिन्छन्, तर बुवा आमिर खान चाहिँ असामान्य 54 वर्षमा प्रवेश गरेका भए पनि 25 वर्षकै जस्ता देखिन्छन्। र प्रश्न यो हो कि यस्तो सम्भव कसरी भयो? कुमार बस्नेतले गाएको गीतको
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले।
पहिलो लाइन आमिर खानसँग मिले पनि दोस्रो लाइन भने मिल्दैन, किनकि उनी क्रिम पाउडर लाएर जवान देखिएका भने होइनन्। उनी निकै जवान देखिनुको कारण सोद्धा उनले भने, मेरो स्वास्थ्यको रहस्य मेरो हेल्दी लाइफस्टाइल नै हो। अनि उनले भने, म हेल्दी खाना खान्छु, उचित व्यायाम र योगा गर्छु अनि सकारात्मक सोच्छु। यी कुराहरूमा म सचेत छु। यसरी आमिर खानले भने चाहिँ यदि तपाईलाई पनि जवान देखिने र शरीरमा स्फूर्ति ल्याउने इच्छा छ भने आफ्नो जीवनको केही लाइफस्टाइलहरू परिवर्तन गर्नै पर्ने हुन्छ। आमिर खानले अभ्यास गरे जस्तै मैले पनि अभ्यास गरेर सफल भएका जवान र फुर्तिलो हुन गर्नुपर्ने तीनवटा अभ्यासहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। पहिलो हो खाना। खाना हाम्रो शरीरको इन्धन हो। तपाईँ जवान र फुर्तिलो हुन कस्तो खाना खान पर्छ भन्ने कुरामा निकै सचेत हुन पर्दछ। मैले स्वास्थ्य खानाको बारेमा अरू भिडियोहरू पनि बनाएको छु, कृपया हेर्नुहोला। पहिला खानाको बारेमा राम्रो ज्ञान हासिल गर्नुपर्दछ अनि उचित खाना खाने अभ्यास गर्नुहोस्। हावा, पानी, घाम र दिमागमा प्रवेश गर्ने ज्ञान आदि खानासँगै जोडिएका हुन्छन्। त्यसैले सबै खानाहरूलाई शरीरको आवश्यकता अनुसार सन्तुलित रूपमा उपभोग गर्नुहोस्। दोस्रो कुरा हो योगा र व्यायाम। खाना खाएपछि त्यसलाई पचाउने र शरीरलाई ऊर्जा दिनलाई योगा र व्यायाम गर्नै पर्ने हुन्छ। होइन भने खाएको खाना राम्ररी नपच्ने र पचे पनि बोसोको रूपमा शरीरमै जमेर हामीलाई रोगी बनाउनका साथै कुरूप पनि बनाउँछ। त्यसैले योगा र अभ्यास सही रूपमा आवश्यकता अनुसार गर्नुहोस्। अनि तेस्रो कुरा हो सकारात्मक सोच। राम्रो सोचाइले हामीमा सधैँ खुसी ल्याउँछ, अनुहारमा मुस्कान आउँछ, आशा पलाउँछ, केही गरौँ भन्नेतिर प्रेरित गराइरहन्छ। त्यसैले तपाईँ जवान र फुर्तिलो हुन चाहनुहुन्छ भने सकारात्मक सोच अनिवार्य नै हो।